नमस्कार साथीहरू, यदि तपाईँ नेपालमा पठाउ चलाउनुहुन्छ या याङ्गो ट्राई गर्ने सोचमा हुनुहुन्छ अथवा राइडर या ड्राइभर बन्ने प्लान गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि हो, किनभने आज हामी याङ्गो भिएस पठाउ, प्राइस, सेफ्टी, राइड अर्निङ अनि अन्त्यमा नेपालको लागि कुन बेस्ट हो, सबै कुरा अनेस्ट कम्पेरिजन गरेर सहित बताउनेछौँ। सबभन्दा पहिलो छोटकरीमा बुझौँ। पठाउ बङ्गलादेशबाट स्टार्ट भएको, नेपालमा धेरै वर्षदेखि चलिरहेको र पठाउले दिइरहेको सुविधा राइड, फुड डेलिभरी, पार्सल सबै सर्भिस काठमाडौँमा र काठमाडौँ बाहिरमा पनि राम्ररी दिइरहेका छन्। त्यस्तै याङ्गोको कुरा गर्दाखेरि रसियाको इन्डेक्स ग्रुपबाट नेपालमा नयाँ तर एग्रेसिभ इन्ट्री मारेको छ यसले। मेनली राइड सर्भिसमा फोकस गर्नुहुन्छ भने हेभी डिस्काउन्ट स्ट्राटेजी छ यसको। यसमा हेर्दाखेरि तपाईँले पठाउ पुरानो एस्टाब्लिस देखिन्छ, याङ्गो नयाँ तर फास्ट ग्रो देखिन्छ। अब सबभन्दा इम्पोर्टेन्ट कुरो भाडा। पठाउको price normal price, stable price हुन्छ। पिक टाइममा तपाईँले अलिक धेरै प्राइस लाग्न सक्छ। सर्ट राइडमा सम टाइम कहिलेकाहीँ तपाईँलाई महँगो लाग्न सक्छ। याङ्गोको कुरा गर्दाखेरि जेनरली पठाउभन्दा सस्तो हुन्छ। न्यू युजरको लागि डिस्काउन्ट पनि हुन्छ। जुन टाइममा बुक गर्दाखेरि प्राइस तपाईँको प्रेडिक्टेबल हुन्छ। पेसेन्जर पोइन्ट अफ भ्यूबाट याङ्गो सस्तो पर्छ, पठाउ अलि महँगो पर्छ। एपको एक्सपिरियन्स हेर्दाखेरि एकदम पठाउ एप्स नेपाली फ्रेन्डली युआई छ, इजी बुकिङ छ, फेमिलियर फर ओल्ड युजरको लागि पनि एकदम इजी नै छ। याङ्गो एपको कुरा गर्दाखेरि क्लिन एन्ड मोडर्न डिजाइन छ, म्याप एक्युरेसी राम्रो छ यसको, स्लाइट लर्निङ कर्भ नयाँ युजरको लागि अलिक नयाँ एक्सपिरियन्स दिन्छ। यसमा हेर्दाखेरि दुवै एप्सको युजिङ र युज गर्दाखेरिको आउने अनुभव एकदम दुइटैको सेम नै छ, राम्रै नै छ। नेपालमा राइड गर्दाखेरि सेफ्टी एउटा राम्रो पक्ष मानिन्छ। सेफ्टीको कुराले हेर्दाखेरि पठाउमा सेफ्टी तपाईँको एसएस बटन पनि छ, राइडरको डिटेल भिजुअल हुन्छ, तपाईँको कहाँ राइड गर्दै हुनुहुन्छ, कुन राइडरसँग राइड गराउँदै हुनुहुन्छ, सबै कुरा भिजुअल हुन्छ। नेपाल पुलिससँग कोअर्डिनेसन राम्रो हुन्छ यसको र यसको इन्सुरेन्सहरू पनि छ। याङ्गो सेफ्टीमा रियल टाइम ट्रेकिङ छ, यो पनि राम्रो सुविधा हो। ट्रिप सेयरिङ छ, यो एकदम राम्रो छ, जुन याङ्गो पठाउमा अहिले छैन। ट्रिप सेयरिङ भन्नाले तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कहाँबाट बुक गर्नुभयो, आफ्नो विश्वासिलो पात्रो या फ्यामिलीलाई सेयर गर्न सक्नुहुन्छ तपाईँको आफ्नो ट्रिप। इन एप सपोर्ट पनि छ, त्यतिखेर तपाईँको च्याटबाट पनि राम्रो सपोर्ट पाउनुहुन्छ। त्यस्तै ट्रस्ट लेभल हेर्दाखेरि पठाउमा बढी ट्रस्ट देखिन्छ र याङ्गोमा पनि त्यत्तिकै धेरै ट्रस्ट देखिन्छ। भनेपछि ओभरअल दुइटैको राम्रै नै छ। अब राइडर बन्ने सोच्दै हुनुहुन्छ भने पठाउ राइडरको अलिक भोल्युम धेरै छन् होइन, किनकि पहिल्यैदेखि आइरहेको छ, यसको कस्टमर धेरै छन्। कमिसन यसको फिक्स्ड छन्, तपाईँले राइड गर्नुहुन्छ भने यसको कमिसन तपाईँले दिनुपर्छ 20%, जुन 500 पुग्न साथ तपाईँले कमिसन तिर्नुपर्छ। त्योभन्दा माथि गयो भने राइड लिन चाहिँ पाउनुहुन्न। याङ्गो ड्राइभरहरूको लागि लोवर कमिसन छ, बोनस र इन्सेन्टिभ पनि पाउँछ। डिमान्ड सिटी सेन्टरमा अलिक ज्यादै छ। न्यू राइडरलाई याङ्गो एट्र्याक्टिभ लाग्न सक्छ, तर फुल टाइम राइडलाई पठाउ स्टेबल मानिन्छ। त्यस्तै एभाइलेबिलिटी र कभरेजको कुरा गर्दाखेरि पठाउ तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुर, आउटसाइड भ्याली पनि यसले राम्ररी कभरेज गरेको छ। त्यस्तै याङ्गो मेनली काठमाडौँमा फोकस्ड, आउटसाइड भ्यालीमा लिमिटेड छन्। यहाँ हेर्दाखेरि तपाईँको विनर भनेको पठाउ हो। त्यस्तै कस्टमर सपोर्टको कुरा गर्दाखेरि पठाउमा लोकल सपोर्ट टिम छन्। स्लो रिस्पोन्स समटाइम हुनसक्छ, तर तपाईँले कल गर्नुभयो भने अवश्य त्यहाँबाट तपाईँको समस्या, तपाईँको सबै थोक समाधान त्यहाँबाट गरिन्छ। त्यस्तै याङ्गो इन एप सपोर्ट पनि छ। याङ्गोमा त्यतिखेर तपाईँले च्याटको माध्यमबाट गर्न सक्नुहुन्छ र कल पनि गर्न सक्नुहुन्छ सपोर्टको लागि। यहाँ हेर्दाखेरि दुईजनै विनर देखिन्छ, नो क्लियर विनर, भनेपछि दुइटै राम्रो छ सपोर्टको लागि। याङ्गो अहिले न्यू छ, राम्रो सपोर्ट सिस्टम छ यसको। अब मेन सवाल, नेपालमा कुन राइड सेयरिङ एप बेस्ट हो त? यदि तपाईँ प्यासेन्जर हुनुहुन्छ भने याङ्गो सस्तो, डिस्काउन्ट, स्मुथ राइड हेर्न सक्नुहुन्छ। यदि तपाईँ राइडर हुनुहुन्छ भने पठाउ स्टेबल इन्कम छ यसको। र म त भन्छु, तपाईँ याङ्गो पनि यसमा युज गर्नुहोस्। लोकेसन दुइटैको अन राख्नुहोस्। हुनसक्छ तपाईँले जुन लोकेसनमा जानुहुन्छ, त्यहाँ पठाउको कस्टमर नभेटेर तपाईँले याङ्गोको कस्टमर भेट्न सक्छ। त्यहाँ धेरै बेरसम्म तपाईँले बस्नु पर्दैन। त्यही भएर दुइटै एप युज गर्दा धेरै राम्रो हुन्छ। ओभरअल नेपालको कन्टेक्स्टमा हेर्दाखेरि पठाउ लङ टर्म रिलायबल देखिन्छ। याङ्गो बजेट फ्रेन्डली अल्टरनेटिभको रूपमा छ। मेरो सजेसन के हो भने पेसेन्जर दुवै एप इन्स्टल गर्नुहोस्। यदि तपाईँ पेसेन्जर हुनुहुन्छ भने दुइटै एप इन्स्टल गर्नुहोस्। प्राइस कम्पेयर गरेर राइड लिनुहोस्। राइडर सिचुएसन अनुसार चुज गर्नुहोस्। मैले अघि नै भने, राइडरले दुइटै एप्स डाउनलोड गर्नुहोस्, जुन कस्टमर आउँछ त्यसलाई उठाउनुहोस्, बस्ने काम नगर्नुहोस्। अन्त्यमा भन्नुपर्दा कम्पिटिसनले हामी युजरलाई फाइदा दिएको छन् भनेपछि यो युजरलाई फाइदा दिइरहेको छन्, राइडरलाई पनि फाइदा आइरहेछ एपबाट। दुईजनाको कम्पिटिसन हुँदाखेरि तपाईँलाई राइडर र राइड लिने व्यक्तिलाई पनि राम्रो फाइदा भइरहेको छ। यदि यो कम्पेरिजन उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। कमेन्टमा भन्नुहोस् तपाईँ कुन एप युज गर्नुहुन्छ, पठाउ या याङ्गो। केही तपाईँको मनमा लागेको प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि thank you so much for watching.